यो आत्मा र अनात्माको कुरा वास्तवमा भन्यो भने यो एक आपसमा ठ्याक्कै विरुद्ध नभएर वा अर्को भाषामा भनौँ, जुन कुरालाई आत्मा भनेर बौद्धहरूले निषेध गर्छन्, जुनलाई अनात्मा भन्छ, अनात्मवाद भनेर भनिन्छ, त्यो खास आत्माको ठ्याक्कै अपोजिट होइन, उल्टो होइन वास्तवमा। त्योभन्दा पनि अझ गहिरो र अलि सूक्ष्म विश्लेषण त्यहाँ चाहिन्छ त्यो अनात्मा बुझ्नको लागि। त आत्माको मैले अघि नै पनि भने कि आत्माको अर्थ यस्तो एउटा तत्त्व हो परमार्थ त, जुन तिनै कालमा अवस्थित छ, त्यो कहिले परिवर्तन हुँदैन आदि। जब बौद्धहरूले अनात्मा भन्छन्, वास्तवमा भन्ने हो भने बौद्धले भन्न खोजेको अनात्माको एउटा सिधा अर्थ चाहिँ के हो भने यो पञ्चस्कन्धमा, पञ्चस्कन्धभन्दा त बाहिर बौद्धहरूले केही पनि मान्दैन छ भनेर त्यसको कुनै अवधारणा छैन। त्यो यो पञ्चस्कन्धमा त्यस्तो आत्मा जस्तो कुरा छैन, परिकल्पना मात्रै गरिएको भन्ने एउटा सिधा अर्थ लाग्छ। अर्को अर्थ के लाग्छ भने म यसको लागि चाहिँ अब आचार्य नागार्जुनको मूल माध्यमिक कारिकाको अन्तिम श्लोकमा यहाँनिर कोट गर्छु। सर्वदृष्टि प्रहाणाय य सद्धर्मम अदेशयत अनुकम्पाम उपादाय तम नमस्यामि गौतमम भनेर उहाँले त्यो मूल माध्यमिक कारिका सिद्ध्याउनु भएको छ। यसको अर्थ के हुन्छ भने सर्वदृष्टि प्रहाणाय, सबै दृष्टिहरूलाई प्रहाण गर्नको लागि जसले यह सद्धर्मम अदेशय, जसले यो सद्धर्म पढाउनु भयो, अनुकम्पाम उपादाय, उहाँले आफ्नो करुणाले गर्दा यसो त्यो करुणामा भर परेर यसो भन्नुभएको र त्यसरी तम नमस्यामि गौतम, म त्यो गौतमलाई म नमस्कार गर्छु। अब यहाँ सर्वदृष्टि प्रहाणाय भन्ने कुरा बुझ्नु जरुरी छ। त आत्मा भन्दाखेरि एउटा सिधा अर्थ के लाग्छ भने त्यहाँ धर्मको बारेमा एउटा दृष्टि बनाइयो। दृष्टि भन्ने बित्तिकै बौद्ध धर्म गलत दृष्टि बनाइयो। आत्मा जस्तो छ, के अरे धर्महरू जस्तो छन्, त्यो नभइकन अर्कै एउटा त्यसमा परिकल्पना गरियो भन्ने कुरा भयो यहाँनिर। जब उहाँले सर्वदृष्टि प्रहाणाय भन्नुहुन्छ त धर्महरूको अवस्था कस्तो छन् त भन्ने कुरा यहाँ सिधा अर्थमा आउँछ। धर्महरू चाहिँ कस्तो अवस्थामा छन् बौद्ध धर्मको विश्लेषण अनुसार भने ती प्रतीत्य समुत्पन्न भएर, यहाँनिर महत्त्वपूर्ण अवधारणा छ कि ती प्रतीत्य समुत्पन्न भएको कारणले ती सबै निस्वभाव छन्, त्यसमा आफ्नो स्वभाव छैन, तिनीहरू देख्न चाहिँ देखा पर्छन्। जस्तो उदाहरण दियो मैले, उदाहरण फेरि के भने यो उपमाहरूको एउटा लिमिट हुन्छ, त्योभन्दा बढी सोचिएको खण्डमा उपमाले काम गर्दैन। त यहाँ म एउटा उपमा दिन चाहन्छु कि हाम्रो इन्द्रधनुष तपाईँको देखा पर्छ, हामीले स्पष्टसँग सातवटा रङ देख्छौँ, तर इन्द्रधनुषको जति तपाईँ नजिक जान खोज्नुभयो त्यति त्यो हराउँछ, त्यो समात्न सकिँदैन। त्यस्तै गरेर यी धर्महरू हाम्रो अगाडि मायावत रूपमा देखा त पर्छन्, त्यो प्रतीत्य समुत्पन्न भएकोले ती देखा पर्छन्, तर प्रतीत्य समुत्पन्न भएकै कारणले आफ्नो स्वभाव तिनको आफ्नो हुँदैन। त्यो स्वभाव भनेको हामीले परिकल्पना गर्ने मात्रै हो। त जब तिनमा कुनै स्वभावै हुँदैन आफ्नो भने अब त्यहाँ कुनै पनि दृष्टिकोण बनाउँदाखेरि त्यो दृष्टिकोण गलत बन्न जान्छ। यसलाई नै काट्नको लागि बौद्धहरूले विपश्यना गर्छन्। लामो समयसम्म विपश्यना गरेर धर्महरूको जे अवस्था छ त्यो अवस्थालाई बुझ्ने कोसिस गर्छन्, प्रज्ञाको विकास गर्छन्, हैन। त्यसैले आत्मा भन्ने अनात्मा भन्ने बित्तिकै ती एक आपसमा ठ्याक्कै विरुद्ध नभइकन कुनै पनि किसिमको दृष्टिभन्दा पर जाने, कुनै पनि दृष्टिलाई काट्ने, गलत दृष्टि र भ्रमलाई काट्ने अवस्थामा बुझिन्छ, हैन। त्यसैले आत्मा र अनात्मा ठ्याक्कै उल्टो भने होइन, त्यो अवस्थामा बुझ्नु पर्यो। बौद्ध अवधारणा अनुसार, सिद्धान्त अनुसार तथागत गर्भ भनेर भगवान बुद्धले अभिप्रायवश मात्रै पढाउनु भएको भन्नुको अर्थ भगवान बुद्धको पढाउने शैली के थियो भने यदि पाली सूत्रहरूमा पनि हेऱ्यो भने के देख्छौँ भने सत्वहरूको अर्थात् प्राणीहरूको आफ्नो अगाडि जो विनयजन आउँछन् उनीहरूको मनको अवस्था कस्तो छ, उनीहरूको क्लेशको अवस्था कस्तो छ, उनीहरूको संस्कारहरू कस्तो छन्, अधिमुक्तिहरू कस्तो छन्। अब यो अलिकति टेक्निकल प्राविधिक शब्दहरू भयो, तर कस्तो छ उनको मनको बनोट, उनले के भन्दा बुझ्छ, त्यो अनुसार बुझाएर बिस्तारै बुद्ध धर्ममा ल्याउने उहाँको एउटा शैली थियो, जसलाई उपाय कौशल्य भनिन्छ।
त त्यो उपाय कौशल्य उहाँले धेरै तरिकाले प्रयोग गर्नुभएको छ र त्यो उपाय कौशल्य प्रयोग गर्ने क्रममा दुई किसिमका देशनाहरू उहाँले गर्नुभएको छ। अरू पनि विभिन्न त्यसका क्याटेगोरी छन्, तर म अहिले दुई किसिमका मात्रै भन्छु। एउटालाई नेयार्थ देशना भन्छन् र यतालाई एउटालाई नितार्थ देशना भन्छ। त नेयार्थ देशना भनेको के कस्तो खालको देशना हो भने उहाँले जे भन्नुभएको त्यो ठ्याक्कै नभइकन पछाडि त्यसलाई व्याख्या गरिनुपर्ने, व्याख्या गरे पछाडि मात्रै बुझ्ने भने नेयार्थ देशनाहरू भए, नेयार्थ उहाँको शिक्षाहरू भयो भने कुनै कुनै सूत्रहरूमा उहाँले फेरि नितार्थ देशना पनि गर्नुभएको छ, अर्थात् त्यसमा फेरि फर्दर एक्सप्लेनेसन गरेर नपर्ने, व्याख्या गरेर नपर्ने, त्यस्तो उहाँले त्यसरी पनि बताउनु भएको छ। त्यो किन भन्दा अगाडि बस्ने मान्छेले कति बुझ्छ र के बुझ्छ भन्ने दृष्टिकोणबाटै उहाँले यसरी देशनाहरू फरक फरक गर्नुहुन्थ्यो। तथागत गर्भको यो शिक्षा जुन छ त्यो भनेको यो पहिलो अनुसार आउँछ, अर्थात् नेयार्थ देशना अनुसार आउँछ। नेयार्थ देशनामा उहाँले जे भन्नुभयो ठ्याक्कै त्यही नभएर त्यसको अभिप्रायलाई अझै खोतलेर बुझ्नुपर्ने जरुरी हुन्छ। त्यसरी त्यो विभिन्न ठाउँमा मान्छेहरूलाई के बुझ्छन् र के गर्दाखेरि अलिकति उत्तेजित पनि हुन्छन्, धर्ममा लाग्ने अभिप्रेरणा पनि मिल्छ भनेर भन्नुभएको हो। र त्यही अनुसार यो तथागत गर्भको कुरा पनि उहाँले ल्याउनु भयो। किनभने भारतमा जतिखेर उहाँको प्रादुर्भाव भयो त्यहाँनिर खास गरी आत्माको कुरा थियो। त आत्मा जस्तो ठोस, नित्य, कहिले पनि परिवर्तनशील नहुने कुराहरूसँग मान्छेहरू आदि थिए, उनीहरूको संस्कार त्यो थियो। त त्यसै गरेर तथागत गर्भ भन्ने शब्द प्रयोग गरिदिँदाखेरि कता कता हिरण्य गर्भ जस्तो अभिप्राय आउने, त्यसो गर्दा उहाँहरूले आफ्नो संस्कारले चाहिँ त्यहाँ केही कुरा रहेछ, त्यहाँ जुन कुरालाई चाहिँ साक्षात्कार गरिएको खण्डमा जुन हाम्रो चित्त सन्तानमा हुन्छ हामी चाहिँ मोक्ष हुन्छौँ भन्ने बुझ्न सकियो। र पछाडि फेरि जस्तो उदाहरण भन्छु, लङ्का अवतार सूत्रमा भगवान् बुद्धले तथागत गर्भ भनेर के भनेर उहाँले स्पष्टसँग महामतीलाई बताउनु भएको छ। उहाँले के भन्नुहुन्छ, जस्तो महामतीको प्रश्न छ त्यहाँनिर, उहाँले महामतीले के भन्नुहुन्छ भने यो तथागत गर्भ भनेको हाम्रो अबौद्ध जस्तो वैदिक परम्पराको यो आत्मा त होइन भनेर उहाँ स्पष्टसँग सोध्नु भएको छ। भनेर सोद्धाखेरि भगवान् बुद्धले के भन्नुहुन्छ भने महामती तिमीले पनि र भविष्यमा आउने बोधिसत्वहरूले पनि यसलाई यसरी नबुझ्नु, मैले अभिप्रायवश विनयजनहरूको लागि भनेर मैले यसरी बताएँ, तर त्यो तथागत गर्भ भनेर मैले भन्न खोजेको कुरा चाहिँ शून्यता नै हो, तथता नै हो, भूतकोटि नै हो, हैन, र अनिमित्ता हो भनेर यसरी यो सबै कुरा शून्यता वा अनात्म दर्शनको बारेमा उहाँले बताउनु भएको छ। यसरी बुझ्नु, यसलाई तथागत गर्भलाई के अरे अबौद्धले बुझेको जस्तो आत्माको रूपमा नबुझ्नु, त्यसो भन्न खोजे होइन भनेर उहाँले त्यहाँ स्पष्टसँग बताउनु भएको छ। र त्यही नै बौद्ध परम्परामा आजसम्म पनि चलिआएको छ कि बौद्धहरूले, खास गरी महायानी बौद्धहरूले तथागत गर्भलाई त्यही शून्यता वा चित्तको प्रकृति प्रवाह स्वर जुन चित्त छ त्यही नै बुझेका छन्। त्योभन्दा फरक बौद्धहरूले अहिलेसम्म बुझेको छैन, परम्परामा त्यसरी नै पढाइन्छ। त्यसैले यो तथागत गर्भ भनेको आत्मा जस्तो नित्य, कुटस्थ वा परिवर्तन नहुने कुरा नभइकन चित्तकै स्वरूप हो, चित्तकै शून्यताको बारेमा बताइएको हो, त्यो प्रवाह स्वर चित्तलाई बताइएको हो। आचार्य नागार्जुन धर्मकीर्ति जसको मैले बताएँ, पहिलो कुरा त बुद्ध धर्ममा उहाँहरू परम्परामा भएका, परम्परा अन्तर्गत अभ्यास गर्नुभएको, पढ्नुभएको। परम्परा यहाँ भन्न खोजेको मैले चाहिँ भगवान् बुद्ध पछाडि जुन एउटा अटुट र सिद्ध परम्परा भारतमा चल्यो र त्यही नै फेरि भारत बाहिर पनि गयो। यहाँ अटुट र सिद्ध परम्परा भनेको आगम र अधिगम कहिले पनि नटुटेको, अर्थात् भगवान् बुद्धले बताउनु भएको कुरा जुन आगम हो, उहाँको बुद्ध वचन भनौँ, त्यो चाहिँ गुरु शिष्य परम्परामा जस्ताको तस्तै आएको र फेरि उहाँले जे कुरालाई साक्षात्कार गर्नुभयो त्यो पनि गुरु शिष्य परम्परा अन्तर्गत सर्दै आएको, त्यस्तो अटुट परम्परा जसमा चाहिँ फेरि सिद्ध गुरुहरू पनि जन्मिएको परम्परासँग जोडिएका गुरुहरू हुन्। एकातिर त्यसको महत्त्व त्यहाँनिर छ, किनभने बौद्ध धर्ममा यसरी शुद्ध सिद्ध परम्परामा नजोडिएका गुरुहरूको किताबहरू आधिकारिक मानिँदैन, आजसम्म पनि यो कुरा मानिँदैन। त्यसैले पहिलो महत्त्व उहाँहरूको यो शुद्ध सिद्ध परम्परामा जोडिएको कारणले हो, एउटा कुरा। अब दोस्रो कुरा, आचार्य नागार्जुनको बारेमा चाहिँ भगवान बुद्धले नै केही आफ्ना वचनहरूमा, बुद्ध वचनहरूमा उहाँले व्याकरण गर्नुभएको थियो। अर्थात् म पछाडि जस्तो आचार्य नागार्जुन, आचार्य असङ्ग जस्ता यस्ता गुरुहरू आएर मेरा कुराहरूलाई फेरि फर्दर व्याख्या गर्नेछन् र महायानलाई अझ अगाडि बढाउनेछन् भनेर उहाँले आफैले व्याकरण अर्थात् भविष्यवाणी गर्नुभएको थियो। त्यो कारणले पनि बुद्ध धर्मभित्र उहाँहरूलाई एकदमै मान्छन्, उहाँहरूको कुरालाई आधिकारिक मान्छन्। अब एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने उहाँहरू ऐतिहासिक व्यक्तित्वहरू हो। परम्परामा आएको लिट्रेचर अनुसार उहाँको वर्णनहरू हामी पढ्छौँ, तर अलि परम्परामा अलि छुट्टा छुट्टै जुन प्रसारणहरू भयो त्यसमा छुट्टै छुट्टै अवधारणाहरू पनि पाउँछौँ उहाँहरूको बारेमा। जस्तै आचार्य नागार्जुनकै बारेमा, नागार्जुन चाहिँ दोस्रो शताब्दीमा चाहिँ साउथ इन्डियाको एउटा ब्राह्मण भनेर मानिन्छ। दोस्रो शताब्दीमा उहाँको करिब करिब दोस्रो शताब्दी, अब ठ्याक्कै भन्न त सकिँदैन, तर हेर्दाखेरि सबै स्रोतहरू हेर्दाखेरि दोस्रो शताब्दीतिर भारतको दक्षिण भारतमा एउटा ब्राह्मण परिवारमा जन्मिनु भएको थियो भनेर पनि मानिन्छ। कुनै कुनै स्रोत अनुसार उहाँ प्रथम भूमिको बोधिसत्व भनेर पनि मानिन्छ र त्यो कारणले पनि उहाँलाई चाहिँ आधिकारिक मान्छन् हैन हाम बौद्ध परम्पराभित्र। अब जस्तो अब परम्परालाई हेऱ्यो भने पनि के भनिन्छ भने भगवान् बुद्धले महायान सिकाउनु भयो त त्यतिखेर ठ्याक्कै महायान बुझ्ने र यो संसारमा यो अहिलेको जम्बुद्वीपमा चाहिँ महायान फैलिने अवस्था थिएन र उहाँले चाहिँ ती महायानका ग्रन्थहरू चाहिँ अब नन ह्युमन बिइङ भनौँ न, नागहरू जस्ता देवताहरूले त्यसरी उहाँहरूले लगेर राख्नुभयो त्यो सूत्रहरूलाई। र नागार्जुनले चाहिँ स्पेसल्ली के भनिन्छ भने उहाँ चाहिँ नागलोक गएर प्रज्ञापारमिता सूत्रलाई लिएर आएर त्यसको फेरि व्याख्या गरेर जुन चाहिँ मूल माध्यमिक कारिकामा त्यसको दृष्टिलाई व्याख्या गरेर उहाँले यो फेरि मनुष्यहरूलाई दिनुभयो भनेर भनिन्छ। त्यसैले उहाँ अब कुनै कुनै कथनअनुसार फेरि उहाँ 600 वर्षसम्म पनि बाँच्नुभयो, किनभने उहाँलाई रसायन शास्त्रको बारेमा धेरै ज्ञान थियो र त्यो अनुसार फेरि धेरै समयसम्म बाँच्नु भनेर पनि मैले पढेको छु। उहाँको महत्त्व त्यहाँनिर छ भने अब आचार्य धर्मकीर्ति चाहिँ छैटौँ शताब्दी, छैटौँ सातौँ शताब्दीतिरको हो र उहाँको then भनेको के हो भने एउटा भारतमा एउटा प्रमाण भन्ने त्यसलाई के भन्ने एक किसिमको प्रमाण व्यवस्था चाहिँ थियो भने युक्ति तर्कले हाम्रो जे जति पनि ज्ञानका कुराहरू छन् त्यसलाई चाहिँ त्यो ज्ञान हो कि होइन, त्यो सत्य हो कि होइन भनेर जाँच्ने एउटा त्यस्तो व्यवस्था। त्यो व्यवस्थामा उहाँले चाहिँ उहाँको गुरु, उहाँको परम्पराको गुरु भनौँ दिग्नाग र धर्मकीर्तिको ठुलो कन्ट्रिब्युसन छ भनेर मानिन्छ। र उहाँ पछाडि आउने जति पनि आचार्य हुनुहुन्थ्यो, या बौद्ध हुनुहोस् या अबौद्ध हुनुहोस्, उहाँलाई उहाँको त्यो प्रमाण व्यवस्थालाई पढ्न जरुरी थियो र पढ्नु पर्थ्यो र शास्त्रहरू लेख्दाखेरि त्यो प्रमाण व्यवस्था त्यहाँनिर एकदमै छ्यापछ्याप्ती रूपमा पाउँछौँ। त्यसैले उहाँको चाहिँ बौद्ध र अबौद्ध दुवैजना दुइटै पक्षले उहाँको बारेमा ठुलो चिन्तन मनन पनि गरेको हुनुपर्छ। अहिलेसम्म पनि उहाँलाई चाहिँ खास गरी अब बौद्ध गुरुहरू भनेर सम्झँदाखेरि अबौद्धहरूले बौद्ध गुरु भनेर सम्झँदा धर्मकीर्तिलाई सम्झने गर्छन्, हैन। उहाँको कन्ट्रिब्युसन त्यति धेरै छ। अब म जन्मन त मेरो जन्म ब्राह्मण परिवारमै भएको हो र त्यो पनि फेरि ब्राह्मण परिवारमा पनि मेरो हजुरबा खास गरी पूर्णप्रसाद ब्राह्मण चाहिँ उहाँ पूर्व मीमांसाको पनि प्रकाण्ड विद्वान हुनुहुन्थ्यो र अलिकति पुरानो जेनेरेसनका संस्कृत पढ्नेहरूमा उहाँलाई राम्रोसित नेपालमा बुझ्छन्, जान्छन्। त्यो परिवारमा जन्मे तापनि मलाई चाहिँ बुद्ध धर्ममा नै धेरै इच्छा भयो, अभिलाषा सानैदेखि एक किसिमको नेचुरल आकर्षण थियो।
अब साँच्चै ऐतिहासिक रूपमा कुरा गर्नुपर्दा भारतमा भगवान् बुद्धकै पालादेखि पनि उहाँहरूका प्रमुख शिष्यहरू अनि त्यहाँ पछाडिका परम्पराका प्रमुख गुरुहरू सबै ब्राह्मण नै देखिन्छ हैन। भगवान् र त्यो पनि फेरि वेद पाठी, वेद राम्रोसित आउने र वेद षडङ्ग सबै पढेका ब्राह्मणै देखिन्छन्। अब मलाई चाहिँ कस्तो लाग्छ भने त्यतिखेर पनि भारतमा पढ्ने अलिकति जागरुक, इन्टेलेक्चुअल्ली अलिकति एक्टिभ भनेका ब्राह्मणै हुने गर्थे, किनभने त्यो परिवेशै त्यस्तो थियो। र त्यहाँ पछाडि जब भगवान् बुद्धको प्रादुर्भाव भएर उहाँले जुन युक्ति सङ्गत कुरा गर्नुभयो धर्मको बारेमा र के कुरा ठिक के कुरा बेठिक भनेर स्पष्टसँग छुट्याइदिनु भयो, त्यो प्रबुद्ध वर्गले ठ्याक्कै भगवान् बुद्धको कुरा सम्झ्यो, बुझ्यो। जसरी आज अब विज्ञानकै कुरा गरौँ, कसैले पनि विज्ञानको तर्कसम्बद्ध कुरा गर्दाखेरि त नाइ भन्न सक्दैन हैन। तर्क प्रमाण दिएर कुरा गर्दाखेरि र जे छ त्यही कुरा गर्दाखेरि त मान्छेलाई जसलाई पनि मनमा छुन्छ। र खास गरी जो बौद्धिक हुनुहुन्छ, जसले अलिकति पनि बुद्धि चलाउनुहुन्छ र युक्ति तर्क लगाएर केही कुराको पनि अनुसन्धान गर्नुहुन्छ, उहाँहरूलाई त कसैले पनि त्यस्तो युक्तिपूर्ण कुरा गर्दाखेरि उहाँ त लिइहाल्नुहुन्छ, नलिनु भन्ने कुरा हुँदैन। त्यसैले आज संसारमा ज्ञानको महत्त्व छ, साइन्सको महत्त्व छ। त्यसै गरेर भारतमा पनि त्यो एउटा प्रबुद्ध वर्ग हुने गर्थ्यो र थियो त्यो ब्राह्मणहरू। र तिनसँग गएर भगवान् बुद्धले आफ्ना कुराहरू यसरी राख्नुहुन्थ्यो कि, यसरी युक्तिसङ्गत रूपमा राख्नुहुन्थ्यो कि अब सूत्रहरू पढ्दाखेरि उहाँहरू ठ्याप्पै भगवान् बुद्धको चेला भइहाल्नुहुन्थ्यो हैन। त्यो किनभने त्यतिखेरका ब्राह्मणहरूमा तत्त्व के रहेछ, सत्य के रहेछ को आग्रह बढी देखिन्छ। आफू ब्राह्मण क्षेत्री भएर बस्नुभन्दा पनि त्यो चौथो पुरुषार्थ भनौँ न, मोक्षको लागि के कति कुरा गर्न सकिन्छ, त्यो तत्त्व ज्ञानको लागि के कुरा विश्लेषण गर्न सकिन्छ, त्यसको लागि के गर्नुपर्छ, त्यो गर्ने एउटा प्रवृत्ति, त्यो संस्कृति, त्यहाँको त्यो आध्यात्मिक संस्कृति देखिन्छ। त्यो भएर खुला रूपमा उहाँहरूले के भनेको हो त हैन, गौतम बुद्धले भनेको कुरा ठिक हो कि होइन भनेर जाँच्ने। जस्तो भगवान् बुद्धले बारम्बार के भन्नुहुन्थ्यो भने तपात छेदाच निकसात सुवर्णमिव पण्डितै परीक्ष भिक्षवो ग्राह्य मद्वचो न तु गौरवात भनेर भन्नुहुन्थ्यो। यसको अर्थ के हो भने जसरी एउटा बाणाले वा सुनको काम गर्नेले त्यो सुनलाई चाहिँ परीक्षण गर्छ। कसरी परीक्षण गर्छ? गलाएर परीक्षण गर्छ, घोटेर हेर्छ वा त्यसलाई छेडेर हेर्छ। त्यसरी नै मेरो वचनलाई लिनु र गौरवले मात्रै वा रेस्पेक्टले मात्रै नलिनु। त्यसो गर्दाखेरि वा जस्तो परम्परामा आएको भनेर वा अब मेरो गुरु यति ठुलो हुनुहुन्थ्यो भनेर यस्ता कुराले कुनै पनि दर्शनलाई लिइयो भने त्यो सम्यक हुन सक्दैन। त्यहाँनिर काहीँ न काहीँ हामी अलिकति हाम्रो बायसनेस रहन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँको यो धर्म भन्ने क्रममा अब यो जुन कुरा भने मैले, जुन कोट भने त्यो ऐतिहासिक हो। त त्यसरी आजसम्म कसैले पनि कुनै पनि धर्मगुरुले भनेको जस्तो मलाई लाग्दैन। त्यो त्यति खुला रूपमा हैन मेरो वचनलाई पनि यसरी हेर्नु भनेको र त्यतिखेरको परिवेश, त्यतिखेरको ब्राह्मण क्षेत्रीको र त्यहाँको इन्टेलेक्चुअल परिवेश चाहिँ त्यो खुला रूपमा तत्त्वलाई परीक्षण गर्ने, हेर्ने, केलाउने, पर्गेल्ने त्यो किसिमको त्यहाँको आध्यात्मिक संस्कृति भएको कारणले त्यहाँका ब्राह्मणहरू वात्तै बुद्ध धर्ममा आए। जस्तो अब भगवान् बुद्धका नजिकका चेलाहरू अग्रश्रावकहरू ब्राह्मण थिए, त्यहाँ पछाडि अब महाकश्यप ब्राह्मण हुनुहुन्थ्यो, त्यसै गरेर धेरै ब्राह्मण हुनुहुन्थ्यो भने पछाडि परम्पराका आचार्य नागार्जुनदेखि लिएर अनि पछाडिका ठुला ठुला बौद्ध गुरुहरू धेरै ब्राह्मण हुनुहुन्थ्यो। मलाई त्यो कारणले जस्तो लाग्छ त्यहाँको इन्टेलेक्चुअल क्लाइमेट पनि त्यसै हुनु र भगवान् बुद्धले पनि खुला रूपमा मेरो धर्मलाई परीक्षण गरेर हेर के छ हेर नि त। त्यसैले भगवान् बुद्धको धर्मको गुण एउटा के थियो भने यही पश्चिको आएर परीक्षण गरेर हेर भन्ने। र मेरो विचारमा म लगायत अधिकांश अहिले जति पनि बुद्ध धर्म लागेका छन्, यद्यपि म मेरो पारिवारिक ब्याकग्राउन्ड अर्कै थियो कि म ब्राह्मण परिवारबाट आएँ, तर मलाई पनि यही कुराले छोएको हो कि हेर्दाखेरि भगवान् बुद्धले खुला रूपमा सबै कुरा राख्नुभएको छ। जे कुरा हेर्दाखेरि पनि परीक्षण गर्दाखेरि पनि त्यो सत्यको नजिक देखिन्छ, तर्कसङ्गत देखिन्छ, युक्तिपूर्ण देखिन्छ, प्रमाणले गरेको देखिन्छ, होइन? त्यसैले सबभन्दा बढी छोएको बुद्ध धर्ममा मेरो विचारमा मलाई पनि यही नै हो कि यसमा मैले जति परीक्षण गरे पनि भयो, जति हेरे पनि भयो र जति हेर्दाखेरि पनि त्यहाँ कुनै खोट लगाउने काहीँ पनि देखिएन। न शीलमा खोट लगाउने अवस्था छ। जब भगवान् बुद्धकै जीवनलाई हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भने उहाँ पूर्ण ब्रह्मचर्यमा बस्नु भएको। हुन त भारत नेपालमा ब्रह्मचर्य भन्ने शब्द बडो बडो ठुलोसँग उठाइन्छ, तर हेरौँ हामी ब्रह्मचर्य साँच्चै कसले पालना गरेको थियो भनेर, होइन? भारत नेपालभरि हेर्दाखेरि भगवान् बुद्धको जुन एउटा उहाँले जुन एउटा प्रस्तुति दिनुभयो आफै एउटा उदाहरणको रूपमा ब्रह्मचर्यमा बस्ने, त्यो सायद त्यतिखेरमा त्यति सजिलोसँग पाइँदैन, अहिलेसम्म पनि पाउन सकिँदैन होला। उहाँले जे भन्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो, भन्ने र गर्नेमा फरक छैन भगवान् बुद्धकोमा। उहाँको शीलमा खोट लाउने कुरा छैन, उहाँका वचनहरूमा खोट लाउने कुरा छैन र उहाँको प्रज्ञा जुन कुरा भन्नुभयो कि सबै कुरा अनित्य छन्, अनात्म छन् र दुःख छ भनेर जुन कुरा भन्नुभयो, धर्मको अवस्था जसलाई तिनवटा मुद्रा पनि भनिन्छ, लक्षण पनि भनिन्छ, त्यो त हामीले आफै देखिरहेको कुरा हो। कुनै पनि कुरा नित्य पनि छैनन् र जे कुरा नित्य हुन छैन त्यो सुख हुने कुरा भएन, त्यो दुःख नै हो। जे कुरा नित्य पनि छैन सुख पनि छैन भने त्यो आत्मा हुने कुरा भने आत्माको परिवारसँग मिल्दैन भन्दा यो त हाम्रै अगाडि हामीले परीक्षण गर्न सक्ने, हेरेर गुणदोष छुट्याउन सक्ने कुरा भयो। त्यो कारणले गर्दा मेरो विचारमा र म पनि त्यही कारणले नै भगवान् बुद्धको शिक्षामा लागेको हुँ।